जय मसीह सम्पूर्ण विश्वासी जनहरूलाई म तपाईको दाजु अनि भाइ तपाईहरुको बीचमा सानो छोटो वचन प्रकाशको 13 मैले 16 देखि 17 सम्म पढेर तपाईहरुलाई सुनाउँछु। मैले यो के भन्ने सब्जेक्ट ल्याएको छु भने आज तपाईहरुको बीचमा प्रिय हो, 666 भनेको के हो है? हाम्रो नेपालीमा 666 भन्छ नि त। अनि बाइबलले के भन्दो रहेछ भने प्रिय हो, त्यो दोस्रो पशुले ठुलो अनि साना, धनी अनि गरिब अनि मुक्त अनि दास सबै मानिसहरूलाई तिनीहरूको दाहिने हात अथवा निधारमा, दाहिने हात अनि निधारमा चिन्हमा लाउने विवेश तुल्यायो। अनि 17 पदले भन्छ प्रिय हो, यो चिन्ह भएका मानिसहरूले बाहेक कसैले केही पनि किन्न वा बेच्न सक्दैन थियो। यो पशुको नाउँ त्यसको संख्या थियो। कोही पनि जसको बुद्धि छ उसले त्यस पशुको संख्या थाहा लगाउन सक्थ्यो। त्यहाँ बुद्धिको आवश्यक छ। यो संख्याले मानिसको नाउँ प्रतिनिधित्व गर्छ। यो 666 हो प्रिय हो। अनि तपाईहरुलाई आज म यो 66 भनेको के हो त, इङ्ग्लिसमा किन चाहिँ 66 भन्छ, अनि ग्रिक भाषामा के हो 66 भनेको, यो लाई विश्लेषण गर्नु मन लाग्यो। अप्टिमोस तोइ तेरिउ भनेर ग्रिक शब्दमा भन्दो रहेछ। अनि इङ्ग्लिसमा चाहिँ the word recover comes from the Greek word calculate solve है। यो चाहिँ जुन सल्भ भन्ने कुरा चाहिँ अब त्यो पशु छ, जो त्यो जनावर छ, त्यो डरलाग्दो भयंकर डरलाग्दो छ, उसले चाहिँ त्यो प्रब्लमलाई समस्यालाई समाधान गर्नु खोजेको हो भन्नु खोजेको छ प्रिय हो। किनभने तपाईहरुले एकैचोटि हैन विश्वास गर्नुहुन्न सबै कुरामा। किनभने अहिलेको समयमा मान्छेहरूले प्रिय हो त्यो के अरे यस्तो के भन्छ ब्यानरमा हैन, यस्तो ब्यानरमा यसरी 666 हेर्नु त, यस्तो ब्यानरमा यसरी यस्तो लेख्छ, यस्तो लेखेर ब्यानरमा प्रचार गर्छ भने के त्यो प्रभुको सन्तान हो प्रिय हो? मैले हिजो आज भर्खरै मलेसियामा 666 अनि यस्तो राखेर है ब्यानरमा राखेर चाहिँ पुरा प्रचार गरेको पाएँ प्रिय हो। अनि मलाई अचम्म लाग्यो है, त्यो मान्छेले भन्दो रहेछ म अगम भक्त हुँ, म चाहिँ मलाई नछौ भन्दो रहेछ प्रिय हो। त्यो मान्छेले भन्दो रहेछ मैले त मेरो आमालाई म नर्कमा छु भनेर रुएको देखेँ भनेर यस्तो यस्तो प्रचार गर्दो रहेछ प्रिय हो। यो मान्छेलाई तपाईँहरूले रिड गर्नुहोस्, यो मान्छे हेर्नुहोस्, कोरिन्थीको किताबमा के भनेर लेखेको छ भने दोस्रो कोरिन्थी तपाईहरुले 11:14 पढ्नु भने के भनेर लेखेको छ भने त्यसमा कुनै अचम्मको काम छैन, किनकि शैतानले पनि मानिसलाई छक्का बनाउँछ अनि ज्योतिमयको दूतको रूपमा आई मान्छेलाई के बनाउँदो रहेछ त, कन्फ्युज बनाउँदो रहेछ, मान्छेलाई भुलाउँदो रहेछ। अनि ऊ चाहिँ पास्टर जस्तो भएर आउने, ऊ चाहिँ होइन ठुलो भयंकर अजिङ्गर भएर आउँदैन है, डरलाग्दो बाघ जस्तो भएर आउँदैन। ऊ चाहिँ तपाईँ हामी जस्तो प्रचारक भएर म अगम भक्त हुँ भनेर अझै आउँदो रहेछ, पवित्र आत्माको काम गर्ने हुँ भन्दै आउँदो रहेछ प्रिय, बाइबलले भने अनुसार। अनि मान्छेलाई चाहिँ ऊ चाहिँ ज्योतिको छोराछोरी जस्तो भएर होइन, भेडाको जस्तो रूप गरेर ऊ चाहिँ बाख्रा हो, उहाँ चाहिँ ब्वासो, त्यो के भन्छ स्याल क्या, ब्वासो भन्छ नि त, त्यस्तो भएर आउने रहेछ प्रिय हो। अनि शैतानको सेवकहरू चाहिँ सबै मानिसलाई त्यो के अरे प्रभुको छोराछोरीको जस्तो भेष गरेर अरूलाई अचम्मको काम गराउँदै झुकाउनु हो भनेर यसरी लेखेको छ सेकेन्ड कोरिन्थीको 11:14 प्रिय हो। तपाईँहरूले अचम्म नमान्नुहोस् अनि तपाईँहरूले सोच्नुहोस् कि यो कहाँबाट आएको, यो प्रभुबाट आएको हो कि यो के भन्छ दियाब्लासबाट आएको प्रिय हो। त्यही भएर तपाईँहरूले अगम भक्तलाई सुन्नु पर्दैन प्रिय हो। हामीसँग कतिवटा अगम भक्तहरू यहाँ छ किताबमा, भन्नुहोस् त हामीहरूसँग कतिवटा अगम भक्त छ। मान्छेले म अगम भक्त हो भन्ने बित्तिकै के त्यो अगम भक्त हुन्छ? त्यो हुँदैन प्रिय हो। नचाहिँदो कुरा गरेर मान्छेलाई है हिलिङ किसिम गरेर त्यस्तो गरेर नचाहिँदो उल्टो सुल्टो काम गर्दा त्यो 666 को ब्यानर राखेर उनीहरूले पुरा नाच गर्ने डान्स गर्ने त्यस्तो हुँदैन प्रिय हो। तर बाइबलले के भन्दो रहेछ त, तपाईँहरू होसियार बस्नुहोस् प्रिय हो। तपाईँहरूमा भएको होइन जुन विश्वास छ मान्छेले उल्टो पुल्टो नबनाओस् प्रिय हो। तपाईँहरूलाई कन्फ्युज नबनाओस्, तपाईँहरूलाई शङ्कामा नबनाओस्। त्यो पशु चाहिँ यति के अरे त्यसको नाउँ हुनेछ। हेर्नु त, अब हामीले दाहिने जे गर्दा नि हामीले दाहिने हात चलाउँछ, अनि मान्छेको निधारमा 3टा छ हुन्छ, अनि हातमा पनि 3टा छ हुन्छ। त्यो छैन भने किन्नु पाउँदैन, बेच्नु पाउँदैन प्रिय हो। साँच्चै तपाईँ र हामी आज अन्तको दिनमा छ प्रिय हो। गर्दाखेरि मैले आज चारवटा कुरामा चाहिँ यो झुटो शिक्षाहरू, झुटो बोल्ने मान्छेहरू ल्याएको छु। त्यो के हो भने पहिलो कुरा चाहिँ छ मत्थी 7:15 के भन्दो रहेछ भने झुटा अगम भक्तहरूबाट अलग बस, तिनीहरू भेडाहरू जस्ता हुन्छन्, आउँछ, तर तिनीहरू खतरा ब्वाँसोहरू जस्तो हुन्छ। अघि मैले भनिहालेँ सेकेन्ड कोरिन्थी 11:14 तिनीहरू भेडा जस्तो भएर आउँछ प्रिय हो। तिनीहरू होइन अगम भक्त हुँ भन्छ, चङ्गाइदिने मान्छे हुँ भन्छ, अचम्मको मेरिकल काम गर्छ प्रिय हो, तर उनीहरू त्यो होइन प्रिय हो। तिनीहरूले चाहिँ तेरो सुनको गहनाहरू पनि हाल, पैसा पनि हाल, तिमीले यसो गर्यो भने यस्तो चङ्गाइ हुन्छ, किसिम किसिम गर्न थाल्छ उनीहरूले। त्यस्तो कुरा गर्छ भने तपाईँहरूले अगाडि नै सोच्नुहोस् कि यो मान्छे चाहिँ परमेश्वरको होइन रहेछ भनेर सोच्नुहोस् प्रिय हो। अनि दोस्रो मैले लेखेको छु, दोस्रो चाहिँ सेकेन्ड पिटर होइन, दुईको, सेकेन्ड पिटर एक्चुअली 2:1 के भनेर लेखेको छ भने यहाँ विगतको समयमा झुटा अगम भक्तहरू परमेश्वरको बीचमा थिए, त्यसै गरी झुटा शिक्षाहरू तिमीहरूको समूहमा छ। प्रिय हो, साँच्चै तपाईँले पुरानो नियममा हेर्नुभयो भने त्यतिखेर पनि झुटो शिक्षाहरू थिए, हो कि होइन भन्नु त? अब त्यहाँ मोसेले काम गर्नु राखेको हुन्छ, आरुन र मोसेले, अनि त्यसको बीचमा फेरि अरूले अर्कै काम गरिदिइहाल्छ प्रिय हो। त्यही भएर शैतानले यसरी काम गर्छ प्रिय हो। अनि तपाईँ र मेरो बीचमा, हाम्रो चर्चभित्र प्रिय हो, बाहिर होइन, त्यहाँ छ अगम भक्तहरू, झुटा बोल्नेहरू है, आमामा नयाँ भाषा बोल्ने भनेर हो, किसिम किसिम गर्ने, चङ्गाइ दिने, म यस्तो हुँ भन्ने, पैसा हाल अरे, सुन गहनाहरू पनि हाल अरे, त्यहाँ मैले मलेसियामा काम गरेँ अरे, अमेरिकामा काम गरेँ अरे, बाबा, यस्तो यस्तो हुँदैन प्रिय हो। तपाईँहरूले फेरि हाम्रो विश्वासी जनहरूले चाहिँ यस्तै बुवासोलाई चाहिँ अगुवाई गराउँदो रहेछ प्रिय हो। अचम्मको कुरा मैले हिजो हेरेँ ब्यानरमा है, 666 लेखेर पुरा। अब तपाईँ र मैले दियाब्लासको 6 6 राखेर प्रचार गर्ने कस्तो खालको हामी प्रचारक हौँ होला, लो भनौँ त, कस्तो खालको अगम भक्त हौँ होला हामी? अगम भक्त हामीलाई चाहिएको छैन प्रिय हो। हामीलाई चाहिँ जो मान्छे सत्य, जो मान्छे पवित्र आत्मामा हिँड्छ, जो मान्छे पवित्र आत्माको सर्टिफिकेट छ, जो मान्छे सिधा सिम्पल वचन बाँड्छ, त्यस्तो हामीलाई चाहिन्छ। हामीलाई त्यस्तो चङ्गाई चाहिँदैन प्रिय हो, झुटो शिक्षाको चङ्गाई चाहिँदैन हामीलाई। त चङ्गाई कहाँबाट आएको छ त्यो पनि हेर्नुहोस् पहिला। चङ्गाई एउटा शैतानले पनि मेरिकल काम गरेको हुन्छ अनि मान्छेलाई भ्रममा पारेको हुन्छ प्रिय हो। अनि गर्दाखेरि त्यो मान्छेलाई होइन बोलाएर, इन्डियाबाट बोलाएर अमेरिकामा है आमामा पैसा उठाएर दिएर अझै उसलाई नै अगम भक्त बनाएर, तपाईँहरूले विचार गर्नुहोस् प्रिय हो, त्यो मान्छेले उल्टो सुल्टो बोलिरहेको छ। अनि अर्को के भन्नु चाहन्छु, 1 यूहन्ना 4:1 यसरी भनेको छ प्रिय हो, प्रत्येक आत्मालाई विश्वास नगर, तर आत्माहरूलाई जाँच गर कि तिनीहरू परमेश्वरबाट आएको हुन् अथवा होइन प्रिय हो। हामीले प्रत्येक आत्मालाई चाहिँ जाँच गर्नुपर्छ, किनभने को मान्छे चाहिँ कहाँबाट आएको, यिनी परमेश्वरको छोराछोरी हुन् त हो कि होइनन्, होइन? त्यो जाँच गर्नुहोस्। तपाईँको हृदयमा पवित्र आत्मा छ, मेरो हृदयमा पवित्र आत्मा छ, पवित्र आत्माले हामीलाई त्यो भन्छ प्रिय। अनि प्रकाश 4, त्यही हो, 4 चाहिँ प्रकाश 13:1-18 तपाईँहरूले आफैले पढ्नुहोस् बाइबलमा है, कसरी त्यो अचम्मको पशुले चाहिँ मान्छेलाई होइन, ऊ आफै परमेश्वर हुन्छ अनि मान्छेले उसलाई पूजा गर्छ प्रिय। गर्दाखेरि तपाईँहरू भ्रममा नपर्नुहोस्। कसैले चङ्गाइ दिन्छ, कसैले मेरिकल काम गर्छ भन्दैमा प्रिय हो यो प्रभुबाट आएको हो भनेर तपाईँहरूले विश्वास नगर्नुहोस्। मान्छेले है 10% हाला भन्छ, 20% हाला भन्छ, तिम्रो सुन चाँदीहरू पनि त्यहाँ हाला अरे, अनि उसले यसो भनेर प्रचार गरेको रहेछ प्रिय। ए मैले के अरे त्यो मान्छेले 5 पैसा पनि हाल्दैन थियो, अनि मैले भने उसलाई के अरे 5000 कति हाला भने, अनि लास्टमा गएर त सम्पूर्ण काम भयो अरे। त्यस्तो हुँदैन प्रिय हो। फेरि उसले के भन्दो रहेछ भने प्रिय हो, के अरे मेरो केही पनि भएको थिएन, मैले चाहिँ भेटिहाल्यो अरे, उसले भेटिहाल्यो अरे भएभरको सम्पूर्ण, अनि उसलाई 5 वर्षको भिसा युएसको लागि मिल्यो अरे। यस्तो उल्टो कुल्टो सुल्टो बोल्ने मान्छेहरूलाई तपाईँहरूले अगम भक्त नबनाउनुहोस् प्रिय हो। तपाईँहरू आफैले चेक गर्नुहोस्, कुनै दिन उहाँलाई देख्नुहुन्छ, उहाँले अचम्म मलाई नछौ भन्छ यसरी, मलाई नछौ, म चाहिँ एउटा अगम भक्त हुँ अरे प्रिय। कहाँ चाहिँ बाइबलमा लेखेको छ त्यहाँ?
अनि 666 को ब्यानर बनाएर तपाईलाई अगाडि राखेर त्यसरी प्रचार गर्ने त्यस्तोलाई पनि अगमभक्त भन्छ प्रिय हो। तपाईँ र मैले चाहिँ आज हाम्रो आत्माको कुन चाहिँ आत्माबाट आएको यो चेक गर्नुपर्छ। फेरि पनि म तपाईँहरूलाई पढ्छु है, पढेर सुनाइदिन्छु। के अरे प्रकाश 13:16 र 17। त्यो दोस्रो पशुले ठुलो अनि साना, धनी अनि गरिब, मुक्त अनि दास सबै मानिसहरूलाई तिनीहरूको दाहिने हात अथवा निधारमा चिन्ह लगाइदियो। अनि 17 भन्छ, यो चिन्ह भएका मानिसहरूले बाहेक कसैले पनि केही किन्न अनि बेच्न सक्दैन थियो। चिन्ह त्यो पशुको नाउँमा, हेर्नु त, पशुको नाउँमा त्यसको नाउँको संख्या थियो। जसको नाउँ बुद्धि छ उसले त्यसको पशुको संख्या थाहा लगाउन सक्थ्यो। यहाँ बुद्धिको आवश्यकता छ। के भनेको छ यहाँ हेर्नुहोस्, यहाँ बुद्धिको आवश्यक छ। यो संख्याको चाहिँ मानिसले लगाएको थियो, त्यो संख्या चाहिँ कति रहेछ त? 666 भनेर लगाएको रहेछ प्रिय हो। यहाँनिर होइन, अब कसरी लगाउँछ हामीले देखेको छैन प्रिय हो। टाटु जस्तो लगाउँछ कि अथवा भित्र होइन अब मेसिन लगाइदिन्छ कि के लगाउँछ हामीलाई थाहा छैन प्रिय हो। तर तपाईँहरूले होसियार हुनुहोस्, अन्तको दिन आएको छ प्रिय हो। यो चाहिँ अन्तको दिन आएको छ प्रिय हो। अस्ति मैले भनिसकेको छु होइन, एउटा मैले म्याप कोरेको पनि थिएँ प्रिय हो होइन, एउटा म्याप छ मेरो यहाँ अन्तको दिन। यहाँ हेर्नुहोस्, मैले अस्ति म्यापमा देखाएको थिएँ है। यतापट्टि चाहिँ हेर्नु हो भने त उल्टो भयो तपाईँहरूको लागि, सरी ल। यतापट्टि हेर्नु भने मोशेको नियम काम होइन, यहाँ हेर्नु भने प्रभु येशूले रगत बगाउनु भयो तपाईँको लागि। यहाँ प्रभु आएर प्रभुले काम गरिसक्नुभयो। यहाँ चाहिँ त्यो व्यवस्थाको कुराहरू सिकाउनुहुन्छ प्रभुले। अनि जब प्रभु यहाँ आउनुभयो, व्यवस्था कुरा सकियो, प्रभु येशूको रगतले हाम्रो पापलाई क्षमा हुन्छ। जतिले विश्वास गर्छ प्रभु येशूको रगतले जस्तो सुकै पापलाई पनि हिउँभन्दा सेतो बनाउनुहुन्छ। अनि अहिले यहाँ तपाईँ र म अनुग्रहको टाइममा छ है। अहिले यहाँ चाहिँ विश्वास अनि अनुग्रहले हामी बाँचेको मान्छे। अब तपाईँले यहाँ हेर्नुभयो भने प्रिय, यो चाहिँ अब चर्च हेड, अब हामी यो चाहिँ हामी चाहिँ चर्च एज हो, यो चाहिँ हामी प्रभुसँग जानको लागि रेडी छ प्रिय। गर्दाखेरि तपाईँहरूले यहाँ हेर्नुहोस् व्यवस्था होइन, मोशेको नियम यतापट्टि हेर्नु भने मोशेको नियम अनि काम है, कामले गर्दा मात्रै स्वर्ग जाने। अनि प्रभु येशूले सम्पूर्ण तिर्नुभयो, अनि जतिले विश्वास गर्छ उहाँहरू स्वर्ग गइहाल्छ। यतापट्टि हेर्नु भने अहिले चाहिँ अनुग्रह, हामीले सुसमाचार सुनाइरहेको छ मान्छेलाई, यो प्रभुले गर्नुभएको काम हो। अब यो हाम्रो काम हो होइन, पावलहरू प्रेरितहरूले गर्नुभयो, अनि हाम्रो काम हो सुसमाचार सुनाउने, विश्वासमा ल्याउने मान्छेहरूलाई प्रभुको शक्तिद्वारा। अनि यहाँनिर छ चर्च है, चर्च यो चाहिँ जान आँटेको है। जब प्रभु आउनुहुन्छ बादलमा अनि गइहाल्छ प्रिय हो। तर तपाईँ र मैले चाहिँ यो अन्तको दिनमा मान्छेले अगम भक्त हुँ भन्छ, मान्छेले म होइन मेरिकल गर्ने काम हुँ भन्छ, किसिम किसिम उल्टो सिकाएको छ। उसलाई त सपनामा नि उसको आमाले भन्नु अरे, ओ मलाई त मेरो आमाले पुरा रुएको सपना देखियो, म नर्कमा छु छोरा भनेर यस्तो भन्नु अरे प्रिय। तपाईँहरूले विचार गर्नुहोस्, यो मान्छेले कसरी बोल्दैछ, कहाँबाट बोल्दैछ, यो मान्छे दियाबलासको हो कि प्रभुको हो? हेर्नुहोस्, तपाईँले हेर्नुहोस्, दियाबलासले पनि हिजो आज मान्छेलाई भयङ्कर भयङ्कर चलाएर उल्टो सुल्टो काम गरेको छ प्रिय हो। तपाईँहरूलाई भ्रममा नराखोस्, तपाईँहरूलाई छक्का बनाएर, तपाईँहरूलाई होइन अविश्वास बनाएर, अविश्वासी जस्तै बनाएर, एउटा डमी जस्तो, एउटा अन्धा मान्छे जस्तो बनाएर नचलाओस् प्रिय हो। अगमभक्त भन्ने बित्तिकै जम्प नगर्नु, सम्पूर्ण कुरालाई विश्वास नगर्नुहोस्। म चङ्गाइ दिने मान्छे हो भन्दैमा चङ्गाइ नगर्नुहोस् प्रिय हो। हो, प्रभुले चङ्गाइ दिनुहुन्छ तपाईँ र मलाई होइन प्रिय हो, तर उल्टो सुल्टो गरेर चङ्गाइ दिनु हुँदैन प्रिय हो। त्यही भएर शैतानले चाहिँ मेरिकल कामहरू गरेर मान्छेलाई भ्रममा राखेर उसको काम हो कि सम्पूर्ण मान्छेलाई चाहिँ नर्कमा हाल्नुको काम हो। त्यही भएर उसको चेलाहरू, जो दियाबलासको चेलाहरूले चाहिँ किसिम किसिम गरेका छन् मान्छेले। त्यही भएर कसैले अन्य भाषा बोल्छन् भने अर्को उल्था गर्ने चाहिन्छ। इङ्ग्लिसमा भन्छ एडिफाई भन्छ प्रिय हो। म विश्वास गर्छु अन्य भाषा बोल्छन् मान्छेले, तर कसैले उल्था गर्नुपर्छ। हामीसँग कम्प्लिट बाइबल छ प्रिय हो। बाइबल नभएको टाइममा प्रेरितहरूले अन्य भाषा बोले, तपाईँहरूले बुझ्नुपर्छ किन अन्य भाषा बोल्छन् भन्ने कुरा। यदि कसैले अन्य भाषा बोल्छ भने प्रिय हो, कसैले उल्था गर्नुपर्छ है। अन्य भाषा बोल्छ भने, कसैले चङ्गाइ गर्छ भने त्यो मान्छेले कस्तो गरेर चङ्गाइ गरेको छ त्यो पनि हेर्नुहोस् प्रिय हो। त्यत्तिकै अत्तानपत्ता होइन यसरी धकेलेर लडाइदिएको छ, त्यस्तो कुराहरूमा विश्वास नगर्नुहोस्। हो, हामीले छुएर प्रार्थना गर्नु भनेर लेखेको छ बाइबलमा, सम्पूर्ण कुरा सत्य हो, मैले होइन भनेको छुइनँ प्रिय। तर तपाईँहरूले हेर्नुहोस् कि यो आत्मा कहाँबाट हो? यो प्रभुबाट आएको हो कि यो दियाबलसबाट आएको हो कि प्रिय हो? तपाईँहरूलाई अचम्म अचम्मको काम गरेर देखाउनेछ अनि हामी प्रभुमा आएकोलाई पनि झुक्क्याउनेछ। बाइबलले त्यो भन्नु खोज्छ प्रिय हो। गर्दाखेरि आज तपाईँहरूलाई कसैले 666 को होइन यसरी ब्यानर राखेर है, यसरी ब्यानर राखेको छ 666 गरेर, अनि ब्यानरमा चाहिँ पुरा यस्तो गरेर राखेको छ प्रिय हो। म लेख्छु एक्चुली है, लेखेको यहाँ मैले लेखेको पनि थिएँ ब्यानर। हेर्नु त, तपाईँहरूलाई कसैले यस्तो ब्यानर लेखेर, हेर्नु त ब्यानर 666 यस्तो ब्यानर राखेर प्रचार गर्छ भने के त्यो प्रभुको प्रचारक होला प्रिय हो? तपाईँहरू आफैले छुट्याउनुहोस् न। तर तपाईँहरू हामी कति लाटा छौँ है प्रिय हो। मान्छेले 666 राखेर ब्यानर राखेर प्रचार गर्छ अनि उसले म अगम भक्त हुँ भन्छ, उल्टो सुल्टो गर्छ, उल्टो सुल्टो बोल्छ भने त्यो अगम भक्त होइन प्रिय हो। त्यो मान्छे चाहिँ एउटा के हो, झुटो अगमभक्त हो। तपाईँहरूले चाहिँ यसलाई गेट रिड गर्नुहोस्, होइन भने तपाईँहरू पनि अचम्म तरिकाले फस्नुहुन्छ प्रिय हो। त्यही हो मेरो भनाइ चाहिँ तपाईँहरूलाई के छ भने आज म जान्ने छु, म बाटो छु भन्नु खोजेको होइन प्रिय हो। तपाईँहरूले कुन चाहिँ आत्माले बोलिरहेको छ त्यो आत्मालाई विचार गर्नुहोस् अनि मात्रै त्यो मान्छेलाई विश्वास गर्नुहोस्। जो पायो त्यो आत्मालाई विश्वास नगर्नुहोस् प्रिय हो। अघि मैले भनिहालेको छु, तपाईँ र म चाहिँ एउटा चर्च एजमा छौँ आज होइन, प्रभुको दोस्रो आगमनको नजिकमा छौँ प्रिय हो। केही पनि हुनसक्छ, जस्ट लाइक that होइन, एउटा उहाँको तुराई बज्छ, त्यहाँदेखि हामी जान्छौँ। सबै आँखाले प्रभु चाहिँ बादलमा आएको देख्छ अनि त्यहाँदेखि होइन सबै घुँडा टेक्नेछ र जिब्रोले भन्नेछ कि प्रभु येशू नै प्रभु हो भनेर। चाहे विश्वासी होस् चाहे अविश्वासी होस्, चाहे विश्वास गरोस् नगरोस्, सम्पूर्ण मान्छेहरूले चाहिँ प्रभु येशू चाहिँ बादलमा आएको देख्नेछ। उहाँको जो छोराछोरी छ बादलमा जानेछ प्रिय हो। अनि जो झुटा अगम भक्तहरू छ, जो नराम्रो नराम्रो काम गरेर चर्चमा हिजो आज ढाँटेर होइन मान्छेको पैसा खाएका छन्, नराम्रो नराम्रो बोलिरहेका छन्, यो मान्छेहरूले चाहिँ अनि त्यहाँ प्रभुको अगाडि उभिनुपर्छ। अनि यो मान्छेहरूलाई भयङ्करको दुःख हुनेछ प्रिय हो। जो दियाबलसको मान्छेहरू छ यिनीहरूलाई चाहिँ दारा किटाइ हुनेछ अनन्त दिनको लागि प्रिय हो। त्यही भएर मलाई डर लाग्छ तपाईँहरूले पनि दियाबलसको होइन ज्योतिको संसारलाई छोडेर दियाबलसको मान्छेहरूको कुरा सुन्नु भएको छ कि प्रिय हो। मान्छेहरूले उल्टो सुल्टो गरेर तपाईँहरूलाई भ्रममा नपारोस्। तपाईँहरूको हृदयमा होइन पवित्र आत्मा छ, त्यो पवित्र आत्मालाई प्रार्थना गरेर सोध्नुहोस्, प्रभु यो तपाईँको छोराछोरी हो कि यो तपाईँको छोराछोरी होइन भनेर। अनि तपाईँहरूलाई चाहिँ शङ्कामा पर्ने छैन प्रिय हो। तपाईँहरूले होइन वाच एन्ड प्रे, होसियार बस्नुहोस् प्रिय हो। तपाईँहरूले हेर्नुहोस् अनि प्रार्थनामा गर्नुहोस् सधैँ, अनि झुटो शिक्षापट्टि नलाग्नुहोस् प्रिय हो भन्दै म राख्दछु सानो यो मेरो 666 को बारेमा। अनि तपाईँहरूलाई म प्रार्थना गर्दछु प्रभु येशूको नाउँमा जति पनि बिमार हुनुभएको होला चङ्गाइ भएको होस्, जति पनि फिक्री भएको होला, अनि सम्पूर्ण कुरा चाहिँ प्रभु येशूको नाउँमा तपाईँहरूलाई राम्रो हुनेछ। अनि जति विश्वासमा आउनु भएको छैन, बाइबलले भन्छ जसले परमेश्वरको नाम पुकार्नेछ उसले चाहिँ मुक्ति पाउनेछ प्रिय हो। तपाईँले विश्वास गर्नुभयो भने आज तपाईँले अनन्त जीवन पाउनुहुनेछ अनि तपाईँले त्यो आगो र गन्धक बल्ने ठाउँदेखि जोगिनुहुन्छ। प्रभु येशूले मात्रै तपाईँलाई जोगाउन सक्नुहुन्छ। कुनै अगमभक्त हामीलाई चाहिँदैन आज, कुनै अगमभक्तको झुटो शिक्षा हामीलाई चाहिँदैन प्रिय हो। हाम्रो प्रभु अगमभक्त हुनुहुन्छ, हाम्रो प्रभु चाहिँ महान हुनुहुन्छ, सेव्य हुनुहुन्छ, जसले बचाउन सक्नुहुन्छ, जसले तपाईँलाई स्वर्गमा लानु सक्नुहुन्छ, तपाईँको जीवन अहिले लिनु सक्नुहुन्छ, जसले दिनु सक्नुहुन्छ प्रिय हो। हामीसँग सम्पूर्ण बाइबलमा लेखिसकेको छ कि कतिवटा अगमभक्त हामीमा चाहिन्छ। यहाँ छ बाइबलमा लेखिएको छ प्रिय हो। तर तपाईँहरूलाई उल्टो सुल्टो अगमभक्त हुँ भनेर कसैले पनि नछलोस् प्रिय हो। तपाईँहरूलाई चाहिँ भ्रममा नराखोस् प्रिय हो। म प्रार्थना गर्दछु होसियार बस्नुहोस् झुटो शिक्षादेखि, होसियार बस्नुहोस् यो के अरे ज्योतिको छोराछोरी भएर यो बुवासोको छोराछोरी, यो अन्धकारको मान्छेहरूले चाहिँ तपाईँहरूलाई छुएर किसिम गरेर चङ्गाइदिएर किसिम गरेर मान्छेलाई भ्रममा बनाएर चाहिँ नझुकाओस् भनेर माग्दछु प्यारो प्रभु येशूको नाममा, आमेन। जय मसीह एन्ड गड ब्लेस you है। Thank you for watching. I love you guys.